नेपाल वन तीव्र समाचारमा स्वागत छ। म अनु। अब समाचार विस्तारमा। वीरगञ्जमा 9 दिनदेखि लगाएको कर्फ्यू स्थानीय प्रशासनले खुकुलो बनाउँदै लगे पनि स्थानीय जनजीवन अझै सहज भएको छैन। कर्फ्यू हटाएको बेलामा स्थानीयले दैनिक उपभोग्य वस्तुको प्रबन्ध गरे पनि सर्वसाधारणसँग बढी सरोकार राख्ने सरकारी कार्यालय, वित्तीय संस्था, शिक्षण संस्था, उद्योग कल कारखाना र बजार पूर्ण रूपमा खुल्न नसक्दा दैनिकी असहज बनेको हो। दिनहुँ समय तोकेर कर्फ्यू हटाउने गरेको छ। आज पनि स्थानीय प्रशासनले बिहान 9 बजेदेखि 1 बजेसम्म र दिउँसो 4 देखि 7 बजेसम्म गरी 7 घण्टाका लागि कर्फ्यू हटाएको छ। केही सरकारी कार्यालय खुले पनि कर्मचारी अनुपस्थिति हुँदा सेवाग्राहीले सेवा पाएका छैनन्। सरकारी कार्यालय सुनसान छन्। जिल्ला प्रशासन कार्यालय सुनसान बनेको छ। जनकपुरमा मंगलबारदेखि फेरि निषेधाज्ञा जारी भएको छ। सोमबार आन्दोलनकारी तोडफोड र आगजनीमा उत्रेपछि स्थानीय प्रशासनले मंगलबार दिउँसो 1 बजेदेखि लागू हुने गरी निषेधाज्ञा जारी गरेको हो। स्थानीय प्रशासनले भानु चोकदेखि रेलवे स्टेसनसम्म, मुरली चोकदेखि कदम चोकसम्म, शमशान घाटदेखि जिल्ला अदालतसम्म र शमशान घाटदेखि कदम चोकसम्मको क्षेत्रमा सभा जुलुस प्रदर्शन गर्न रोक लगाएको हो। यसअघि सोमबार मधेसी मोर्चाका कार्यकर्ताले काङ्ग्रेस पार्टी कार्यालयमा आगजनी गरेका थिए भने एमाले कार्यालयमा आगजनीको प्रयास गरेका थिए। विभिन्न स्थानमा झडप समेत भएको थियो। राष्ट्रपति डाक्टर रामवरण यादवले गुणस्तरीय शिक्षामा सबैको पहुँच पुर्याउन विद्यालय बाहिरका धेरै बालबालिकालाई विद्यालय ल्याउन तथा विद्यालयमा भर्ना भएकालाई टिकाउन अझै धेरै प्रयासको खाँचो रहेको बताउनु भएको छ। शिक्षा दिवस तथा अन्तर्राष्ट्रिय साक्षरता दिवसको उपलक्ष्यमा राष्ट्रपति भवन शीतल निवासमा मंगलबार आयोजित नेपाल विद्याभूषण र नेपाल छात्रा विद्याभूषण वितरण समारोहलाई संशोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। गुणस्तरीय र व्यवसायिक शिक्षाको कमीले मुलुकमै पनि आवश्यक दक्ष जनशक्तिको अभाव रहेको उल्लेख गर्दै राष्ट्रपति डाक्टर यादवले रोजगारीका लागि अन्तर्राष्ट्रिय बजारमा पुगेका अदक्ष कामदारले कम ज्यालामा जोखिम र कठिन काम गर्नु परिरहेको बताउनु भएको छ। सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले आगामी एक वर्षभित्र निजामती क्षेत्रमा उल्लेखनीय परिवर्तन हुने बताउनु भएको छ। निजामती सेवा दिवसका अवसरमा मंगलबार काठमाडौँमा आयोजित कार्यक्रममा मन्त्री पण्डितले विभिन्न समस्या, दबाव तथा धम्कीका बावजुद आफू निजामती प्रशासन सुधार्ने दृढ सङ्कल्प लिएर अगाडि बढिरहेको भन्दै एक वर्षभित्रै निजामती क्षेत्रमा उल्लेखनीय परिवर्तन आउने बताउनु भएको हो। आफू कुनै पनि हालतमा गलत काम नगर्ने र गलत गर्नेहरूसँग कहिले सम्झौता नगर्ने उल्लेख गर्दै मन्त्री पण्डितले आफ्नो एकमात्र लक्ष्य निजामती क्षेत्रलाई जनताको अपनत्व दिलाउने भएको समेत उल्लेख गर्नुभएको छ। उहाँले कर्मचारीलाई जनताको पक्षमा काम गर्न निर्देशन दिँदै कर्तव्य पूरा गरेर मात्रै अधिकार खोज्न आग्रह गर्नुभएको छ। यति बेला पालो भएको छ छोटो विश्रामको। विश्रामपछि बाँकी खबर हेर्दै गर्नुहोस् नेपाल वन। भीमढुङ्गा लामी डाँडा सडक अन्तर्गत धादिङ जिल्लाको जीवनपुर गाविस 5 चिउरी बोट नजिकै सोमबार भएको दुर्घटनामा मृत्यु हुने सबै 6 जनाकै शनाखत भएको छ। इलाका प्रहरी कार्यालय खानीखोलाका प्रहरी निरीक्षक प्रेमबहादुर पोखरेलका अनुसार जीवनपुर गाविस 5 का प्रताप तिमिल्सिना, 55 वर्षीय ठुली तामाङ र 40 वर्षीय प्रमिला ढुङ्गानाको घटनास्थलमा मृत्यु भएको हो। यसैगरी उपचारको क्रममा काठमाडौँका ट्रमा सेन्टरमा 15 वर्षीय अन्जु तामाङ, आर्य हस्पिटल छाउनीमा 85 वर्षीय कान्छी रेग्मी, सिटी सेन्टर कलङ्कीमा 19 वर्षीय रञ्जिता ढुङ्गानाको मृत्यु भएको हो। 40 जना यात्रुमध्ये 34 जना घाइते भएका छन्। हस्त नेपाल वन तीव्र समाचार अहिलेलाई यही सकिन्छ। हेर्दै गर्नुहोस् नेपाल वन। नमस्कार।